ल एकदम फलोस् फुलोस् छोरीलाई भनेर
अब यहाँ
फलोस् फुलोस्, सोचेको भन्दा धेरै राम्रो बिक्री होस्।
राम्रो।
कति बिक्री हुन्छ हुन्छ यस्तो मान्छेको त।
ल
यति बेला सिलामसागमा पनि मायाको चिनो सिलामसाग।
ओ my गड, मायाको चिनो सिलामसाग, मेरो डाइलग क्या हो?
मायाको चिनो।
मायाको चिनो सिलामसागमा।
ल अब सिलामसागमा अनि तिमी त आएको थिएन नि त, बनाउँदा पनि आएको थिएन होला।
होइन अगाडि त आएको थिएँ त, सुरुमा आएको।
ए बनाउँदै गर्दा आउँदै थियौ नि। ल यस्तो भयो, ल भिजिट गरौँ।
सुरुमा आएको थिएँ। कस्तो राम्रो भएछ, मजाको भएछ। गहना घर,
गहना घर छ।
ट्रेडिसन अफ ब्युटी। वाउ, यो चाहिँ किन्नै पर्ने हुन्छ है हामीले, किनभने अब अहिले सुनको भाउ कहाँ पुग्यो, चाँदीको भाउ कहाँ पुग्यो होइन, हामीले यो चाहिँ किन्नुपर्ने हुन्छ
हजुर।
म त सोलले दिएको सिलाम सागमा पनि लगाइसकेँ।
किनभने।
ए वा, आन्टी यता आउनु न, यहाँनिर कम्ता राम्रो राम्रो सुन
ओ वाउ,
कति
सुन चाँदी
सुन चाँदी हिरा
राम्रो सुन
हिरा
मोती।
चाँदीहरू यस्तो खालको चाहिँ हिरा मोतीहरू चाहिँ लाउनै पर्ने हो।
मोती। तपाईँको त अस्ति रियल सुन हराउँदा कति टेन्सन भयो, त्यही भएर त्यस्तो लाउने होइन।
म त यो हराउँदाखेरि झन्डै मरेको थिएँ।
हराएर भेट्नु भएको गर है, आमालाई माया गर न।
अँ
लु जाऊ, गएको नि भिडियो खिच्नु, ल जाऊ न, जाऊ न, जाऊ।
लागि।
होइन त्यतिकै राम्रो हुन्छ त भरे।
Hello everyone, welcome back to my channel. So आज चाहिँ हामी आमा छोरी छोरा घुम्दैछौँ अनि हामी चाहिँ यहाँबाट अब निस्क्यौँ। सिर्जनाकोमा आएको थियौँ। मम्मी चाहिँ भोलि जाँदै हुनुहुन्छ क्या घर, त्यही भएर चाहिँ सिर्जनाकोमा भेटेर अब फेरि अर्को सिर्जनासँग जानु लागेको।
भुइँमा हेर्दै
उ यहाँ ट्याक्कसँग सिर्जना चाहिँ हामीलाई लिन आइसकेको छ होइन, हामी चाहिँ अब जाँदैछौँ। ओ my God, सिर्जनालाई देखेको छैन। ओ my God,
झोला खोइ भित्र गएको छ।
त्यहाँभित्र छ। जानु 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 जानु।
लुगाहरूको पो त।
हेलो हेलो, ऊ चाहिँ एकदमै खतरा राइडर पनि हो है।
हिरोनीको गाडीमा चढ्नु पाइयो नि, अब कति खुसी लाग्यो अचम्मै।
ड्राई।
हिरोनीको गाडीमा चढ्यो है,
हिरोनीको हिरोनी हाँ, ल मम्मीलाई अगाडि अरे लु जानु।
आन्टीलाई अगाडि
हिरोनीको गाडीमा चढ्यो है, यति राम्री मेरो छोरीको गाडीमा चढ्यो।
आज चाहिँ
ल
आज चाहिँ सान बढ्यो नि हौ आमा, बुढी आमाको पनि।
आम्मामा, हिरोनीको गाडीमा चढ्नु पाएर मम्मी मक्खै हो।
हिरोनीको गाडीमा अब मेरो हिरोनी छोरीले त गाडी पो चलाउँछ त हौ।
ओ यो त ठोकिन्छ होला यहाँ त, कताबाट पस्नु? अलिकति अगाडि ल्याउ त, किनभने यहाँ ठ्याक्क ठोकिन्छ होला क्या। यहाँ कर्माबाट झरेको हो। ठ्याक्क लाएर अब हामी जाँदैछौँ ब्रोड। भयो भयो भयो, ब्रोडवे जानुपर्ने हो अब चाहिँ ट्याक्कसँगले। आम पानीको त गोदाम छ त।
पानी ल्याएको नि
हिरोनी छोरीको गाडीमा चढ्नु पाइयो।
हिरोनी छोरीको गाडीमा चढ्नु पाइयो, अचम्म गाडी त चलाउँदो रहेछ, म त छक्कै परेँ है।
हेर्नु, म त खतरा आउने होइन, मल्टी ट्यालेन्टेड।
खतरा खतरा अचम्मै। अनि संसारकै खतरा, रूप पनि राम्रै, रूपकी रानी मायाको खानी भने जस्तो नि गाडीको पनि अब अचम्म गाडी कुदाउनु पनि थालेछ।
संसारकै खतरा।
ड्रेसका बाजे
यति प्रशंसा गरेको त ओइ तिम्रो त्यो सुनको हारहरू त गिफ्ट दिएर जस्तो छ।
म त अन्त सुनको हार त आज आन्टीले जान्छ होला घाँटीतिर।
भनेर त नि होइन, साँच्ची नै
तर फुर्केर फेरि सुई सुई नकुदाउ है, बिस्तारै कुदाउ। फुर्केर उता फेरि सुइँ लान्छ नि, फेरि होस गरेर कुदाउ।
होइन होइन, फुर्किनु होइन अचम्म होइन नि, साँच्ची गाडी पनि कुदाउँदो रहेछ, छक्कै परेको म त।
ढुक ए के भन्छ, बिस्तारै कुदाउ, होस गरेर कुदाउ
बिस्तारै कुदाउँदो अरे,
ल
फेरि।
होस गर है, सोल्टिनी तौमा तानेछ भन्नुहोस् त नि।
अन्त बिचमा गइसकेर सट्टै काटिदिन्छ भने के गर्नु होइन?
अन्त नि अब एकदमै डेन्जर हुन्छ।
र पनि नि कस्तो यो अन्तिममा चाहिँ कुकुरले बाटो काटे जस्तो काटिदिन्छ र।
त्यही त भने,
ल हामी चाहिँ कहाँ जाने हो सिर्जना?
त्यही तिमीले भनेको रोडमै।
ब्रोडवेमा जाने हो। राम्रो एम्बियन्स भएकोमा फोटो खिच्ने अरे, भिडियो बनाउने अरे कि मेरो हिरोनी साथीले। मिन्छाङ त खुसी भएर चुमुक चुमुक हुँदैछ यहाँ
स्पेसली आज चाहिँ हाम्रो आमालाई चाहिँ टाइम दिएको मैले चाहिँ,
स्पेसली
आमाको लागि।
टाइम दिएको बिचरा,
अब भोलि गइहाल्नुहुन्छ होइन, त्यही भएर
भोलि जाँदै हुनुहुन्छ नि त।
उसको पसल छोडी छोडी पनि मलाई टाइम दिएको अरे हाम्रो सिर्जना छोरी हिरोनीले चाहिँ।
स्पिड।
अब हिरोनीको गाडीमा चढ्दाखेरि आमाको पनि त सान बढेको त होला नि होइन।
अन्त कति भाग्यमानी होइन तपाईँ,
कति भाग्यमानी रहेछु म
आमालाई पनि फ्रेस
म त कति
त।
बनाउनु पर्यो।
भाग्यमानी हो, आमालाई म गाडीमा सरेर चढाएर दमक बजारेर घुमाउँदैछु।
ए सर चढाउनु तमक बजार
ऊ
ओ my
घुमाउँदाखेरि त
आकाशे पुल यहीँ छ होइन।
God,
ओ my God, ल घामको
आशीर्वादै आशीर्वाद, अझ फलोस् फुलोस्, पसल पनि गर्नु थालेको रहेछ, झन् राम्रो होस्।
आमामा आशीर्वादले त अर्को आउटलेट पनि खोल्छ होला।
आशीर्वाद। अब खोल्दैछ होला है, छिटै नै अर्को आउँछ होला यो यतिको आशीर्वादले त होइन।
कालो।
के हो है?
यहाँदेखि त होइन, अलिक उताबाट हो, यहाँबाट पनि पुगिन्छ होला, पुगिँदैन होला यहाँबाट त। तर
होइन यहाँ त होइन,
पर कि सगरमाथा पेट्रोल पम्पबाट घुमेर आउनुपर्छ, त्यहीँबाट जाउँ न त। ल
ल
कालो, ल अब चाहिँ हामी आइपुग्यौँ। आउनु आमा।
के हो
के अरे?
धोका लागिरहेको
यता आउने बाटो क्रस गर्नु गाडी हेरेर। मिन्छाङ, अब मिन्छाङले पनि खान्छ। ल यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई, कस्तो खतरा। म पनि यहाँ बस।
ट्याक्कसँगले अब भित्र पसे पछाडि चाहिँ हामीले मेन्यु हेर्न थाल्यौँ। अनि त्यस पछाडि चाहिँ खानेकुराहरू अर्डर गर्दाखेरिको कन्भर्सेसनहरू के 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 केहरू चाहिँ मैले जस्ताको त्यस्तै राख्न सकिनँ, किनभने कपिराइट्स लाग्छ भनेर हो, किनभने म्युजिक बजिरहेको हुन्छ नि त भित्र, त्यो भएको कारणले गर्दाखेरि चाहिँ है।
हजुर भाइ, के छ मेरो हेन्सम भाइ? संसारकै हेन्सम है, यहाँ ब्रोडवेको सबैभन्दा हेन्सम भाइ।
मिन्छाङ पहिला मामु मामु मामु।
अनि मिन्छाङको लागि पहिला अर्डर गऱ्यौँ हामीले, किनभने मिन्छाङलाई 1-2 घन्टा भइसकेको थियो बाहिर निकालेको, अनि उसलाई चाहिँ भोक लागिसकेको थियो क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई पहिलो प्राथमिकता मिन्छाङलाई खुवाएपछि हामी खाने भनेर। अनि यो चाहिँ अलिकति पुरानै भिडियो है, अगाडिको भिडियो बल्ल पोस्ट गर्नु जुर्दैछ, मैले युट्युबलाई मजाले ध्यान दिनै पाएको छैन कि, हेर्नुहोस् न है के गर्नु र। अनि अलिक धेरै अगाडिको भिडियो चाहिँ पोस्ट गर्दैछु आज बल्ल कि, यस्तो हेरेको त भिडियो पेन्डिङमा रहेछ है। सो मेरो साथी सिर्जना, मेरो आमासँग चाहिँ हामी एकदमै धेरै रमाइलो गऱ्यौँ, एकछिन भए पनि है, एकछिन 1-2 घन्टा भए पनि रमाइलो भयो। तर काम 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 गर्दै भए पनि हामी चाहिँ बाहिर पनि एकछिन टाइम निकाल्न भ्यायौँ है, एकदमै धेरै इन्जोय गरेको छौँ। सबै चाहिँ खिच्न पाएन।
कोकटेलको कमाल जस्तो छ है।
ककटेलको कमाल।
ऊ त झऱ्यो है, के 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 केहरू है।
ए यो त उयो खानेकुरा हो।
ल अब
ट्याक्कसँगले
हामी चाहिँ
अब फर्किँदैछौँ।
फर्क्यौँ, रात पनि पर्यो। अझै म त नि एउटा होइन ओपनिङमा जानु छ, अनि बहिनीको घर जानु छ कि।
अझै बसौँ बसौँ।
अनि
अनि अब यहाँ आज त हामी कति धेरै मैले भ्याएँ नि
धेरै
कतिवटा काम भ्याइसक्यो भ्याइसक्यो,
हाम्रो
कति बिचरा म आएकोले गर्दा उसको कतिवटा काम छोडेर पनि,
फोटो भिडियो।
होइन नि म त यो
मेरो छोरीले उस्तै पसल छोडेर मम्मी भोलि जै जाने भनेर, मेरो दुईवटा छोरीहरूले अँ नि कठैबरी लै लै के के खाइयो खाइयो अरे, कारमा पनि हिँडायो, के के पनि खाइयो, आयो सम्झने बिर्सने नै भयो है।
अन्त के भन्नु र, कति खुसी लाग्यो नि अब हाम्रो आन्टीज्यूलाई मैले
अब के भन्नु र, कति खुसी लाग्यो के भन्नु र, हरेक कुराहरू पीडाहरू सबै भुलेर एकछिन त अनि कति रमाइलो, कुन ठाउँमा पुग्यो पुग्यो अरे।
स्वर्गलोकमा पुग्यो नि।
र त नि
होइन अहिले त स्वर्गमा म त फ्रिली घुमिरहेको जस्तो लागिरहेको छ।
ठिकै छ।
स्वर्गलोक पनि पो छ है दमकमा।
कहाँ छ त्यो चाहिँ?
खै
उहाँ छ त, यही हामी गयौँ नि।
त्यो क्याफे हो?
ए बुनुसँग त अहिले उयो
अँ यो नानीसँग नि।
स्वर्गलोक भनेको खै क्याफे भन्दा नि त्यो
यहाँनिर के अरे
अझै हेर न आज टेडी डेमा टेडी नै टेडी छैन।
रेस्टुरेन्ट। ए अरेछ। ए मलाई कस्तो रिङ्गाडा चलो हौ।
लु हेर,
अँ त्यसो नगर न।
उफ गरमी भयो यार।
त्यसो नभन, अहिले बाइकमा हिँड्नु छ अनि झन् स्कुटीमा अहिले
अन्त
होइन हौ, म त गाडीमा घुम्छु र म त स्कुटीमा त हिँडिहाल्छु नि।
सिसा खोल्दा हुँदैन छोरी।
होइन, होस् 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 होस्, होस् होस्, होइन ठिकै छ ठिकै छ, त्यही त हो।
सिसा खोल्दा त धेरै नै आउँछ कि गरिब हो। त्यसो भए म यो लाउँछु नि त एसी।
ल अब चाहिँ हामी फर्किँदैछौँ। Thank you for watching our video.
अनि आन्टी बोल्नु दुई चार शब्द,
हजुर
समग्रमा कस्तो लाग्यो फेरि एकचोटि
दुई चार शब्द।
दुई चार शब्द के भन्नु र, अनि अब जिन्दगीकै खुसी हरेक कुरा कति पीडा पिर थियो भए पनि सिर्जना छोरीको कारमा चढ्नु पाउँदा र खुवाउँदाखेरि, छोरीले खुवाउँदाखेरि
जाओस् न त प्रशंसा
Oh my God.
सबै कुरा मैले भुलेँ क्या, भुलेँ यहीँनिर भुलिसक्छु म एकछिनको लागि होइन।
एकछिनको लागि।
म भोलि गाडीमा जाँदाखेरि पनि सम्झिबस्छु तिमीहरू दुइटालाई, सम्झिँदै नै घर पुग्ने परेँ।
ए
घरमा पुग्दा झस्याङ्ग त्यतिखेर पो हुन्छु होला। ल म त इलाम पाइसकेँ भन्छु नि ल।
के गर्नु यता, ए यताको त हो नि होइन, के गर्नु म त आन्टीलाई यतै बस्नु भनेर भनेको नि, अब के भन्नु उता
ओ my God,
भन्छ नि छोरी अब र त नि फेरि बिहोस पनि फेरि यसो नि त अब छटपट छटपट अब हुनु पनि पर्छ, किनभने अब भाइ मात्रै छ होइन, सानो भाइ मात्रै छ।
फेरि हाम्रो अङ्कल बिहोस हुनुहुन्छ होला होइन, छटपट छटपट भइरहेछ होला। हो नि।
अब यताउता के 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 छ नि हौ ताने माने पाहाडमा त त्यही त अब सुँगुर पाल्यो, गाईबस्तु पाल्यो, कुखुरा पाल्यो, हेर्नै पर्यो। छोरी मान्छे नभएको घर अलिक कस्तो नै हुन्छ होइन, कस्तो नै चाहिँ होइन, छोरा मान्छेले जति फुर्की हुर्की देखाओस् होइन, तर छोरी मान्छे नभएको घर चाहिँ नि मसान घाटै
हो नि हो।
सुँगुरै हुन्छ।
हुन्छ साँच्ची नै।
हो एकदमै सही भन्नुभयो तपाईँले।
जे भन्नु कि छोरी मान्छे भनेको एउटा लक्ष्मी अरे क्या, लक्ष्मी।
लक्ष्मी हो नि।
छोरी मान्छेलाई रुवायो भने त्यो छोरा मान्छेलाई कहिले पनि राम्रो हुन सक्दैन फेरि, म चाहिँ त्यसो भन्छु है साँच्ची नै।
हो।
छोरा मान्छेले जति दुःख पाउँछ जे गर्छ नि, तर छोरी मान्छेलाई रुवायो भने चाहिँ त्यस्तो हुन्छ अरे क्या।
लक्ष्मीलाई रुवायो भने त पाप लाग्छ नि त।
लक्ष्मीलाई रुवायो भने पाप लाग्छ साँच्ची नै। हो नि त हौ, छोरी मान्छेले पनि त अब हरेक कुरा बाउ आमा त्यागेर हिँडेको हुन्छ, सबै छोडेर उनीहरूलाई नजिक भएर हिँडेको हुन्छ होइन, तर त्यही छोरा मान्छेहरूले नराम्रो सोचेको गऱ्यो भने कस्तो हुन्छ त भन्नु त।
आजीवन। अँ।
लु, कहाँको कुरा कहाँ पो पुग्दैछ त यहाँ त।
त्यस्तो हो, त्यो कहाँको कुरा कहाँ होइन। म त एकदम साँच्ची नै।
छोरा र छोरीको कुरा। हो नि।
त्यस्तो छ। ल ल, अब हामी चाहिँ अँ, म चाहिँ त्यहाँ होइन, स्कुटर मुनि, म माथि चढ्दिनँ कि, त्यहाँ स्कुटर छ होइन।
अनि ओए, तिमी मात्रै जान्छ सृजनाको बाइक? ए अँ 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 अँ
अनि मम्मीहरूलाई तिमीले छोडिदेऊ, म चाहिँ स्कुटरमा आउँछु।
स्कुटरको चाबी चाहिँ त्यहाँ कहाँ छ?
ए हो,
ब्यागमा अहिले?
यहाँ अँ, म मेरो ब्यागमै छ।
ए छ होला नि होइन?
अहिले फेरि
म चाहिँ मम्मी, म डाइरेक्ट पसल जान्छु, तपाईँहरू चाहिँ घरमा जानु ल।
रुममा ल छोडिदियोस्, सानो छोरीले पुऱ्याइहाल्छ नि,
अँ, रुममा त्यहाँ सिर्जनाले छोडिदिन्छ कि सुइया।
अँ, पुऱ्याइहाल्छ।
डरै छैन नि हौ। हेर, यस्तो हिँड्नु गर्नु पाउँदाखेरि त दिउँसोतिर 2-4 दिन बसेर आउनु त कति रमाइलो हुन्छ
त्यही भएर
अँ, स्वाद आउँछ नि।
हाम्रो मम्मीलाई अँ यहीँ।
भनेर भन्दा कस्तो सुनिन्छ भनेको राम्रै सुनिँदो रहेछ।
अँ, राम्रो सुनिन्छ नि, के अब के गर्नु,
आयो,
ल, यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु भन्नु न ल।
यहीँ टुङ्गो। अँ ल, कस्तो रमाइलो भइरहेछ।
ल अनि आइपुगेको फेरि।
Thank you.